कस्तो मैनाको
आज चाहिँ हाम्रो घरमा आदरणीय सुरेश दाई आउनु भएको छ, आएर कफी पिउँदै हुनुहुन्छ खतरा।
कफी।
अनि त्यस पछाडि हाम्रो बबी दी आउनु भएको छ। बबी दी चाहिँ एकदम बच्चा क्रेजी आराम बसँग खेल्दै हुनुहुन्छ।
ए यसले खिचेर
यसै गरी यहाँ मम्मी ढ्याक्क लाएर मेरो सासु आमा टिभी हेर्दै हुनुहुन्छ, नाति हेर्दै हुनुहुन्छ, साइडमा बुवा पनि हुनुहुन्छ।
नाति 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 के त है।
ए साइडमा को हो तपाईँ चाहिँ? तपाईँलाई म चिनिनँ नि, सबैलाई चिन्यो, मेरो बुढालाई चिन्यो। ए चस्मै आउनु भएको छैन अनि बुढा लानु त, लाउनु त। मेरो बुढा हो अब चाहिँ थाहा पाएँ। आमामामा जागर चलाएर अब काम भाग लाउने काम हुँदैछ यहाँनिर।
म चाहिँ एकछिन कफी पिउँछु।
कफी पिउँदै हुन्छ बबी। ओके मम्मी, माछा मनपर्छ कि पर्दैन?
आमा सेलाएर हिउँ भयो।
छैन हिउँ त।
मम्मी माछा मनपर्छ कि पर्दैन?
पकाएपछि भइहाल्छ नि।
ए मनपर्छ मम्मीलाई।
मनपर्छ। अनि अरू केही काम नभए पनि मम्मीले लसुन केलाउने काम खतरा गर्नुहुन्छ साथीहरू। अब अरू के भन्नु अरू भन्नु न मम्मी, भन्नु त।
कसलाई सुनाएको?
आज हाम्रो घरमा माछा पकाउँदैछ।
कसलाई सुनाएको मैले साँच्ची? कसलाई सुनाएको?
साथीहरूलाई, तिम्रो भ्युवर्सहरूलाई, तिमीलाई माया गर्नेहरूलाई,
ए कसलाई सुनाएको मैले?
हाम्रो मेलिना बहिनीलाई जस जसले माया गर्नुहुन्छ उहाँहरूलाई सुनाउनु भएको है।
युट्युबमा हालेँ के मम्मी? युट्युबमा नहाल्नु।
हाल
हाल हस् हुन्छ।
हाल हाल।
ए हेटौडाबाट फलाएर बुवाले बुहारीलाई ल्याइदिनु भएको, माइली बुहारीलाई।
लिएर आउनु भएको।
अनि त्यस पछाडि आज टक्क यस्तो स्वादिलो लसुन सासु आमाले केलाउनुहुन्छ। अब टक्क लाएर कतिवटा केलाउनु सक्नुहुन्छ मम्मी? यस्तोले त साह्रो नङ दुख्छ कि है। ल सर्जीलाई त मैले मोचा सोचा लाएर व्यवस्थित, सर्दी भनेको हो के को सर्दी?
सर्दी लाग्यो नै? ए सर्दी लाग्यो भने ए फुच्चे
मोचा सोचा लाएर यस्तो मोचा सोचा लाएर व्यवस्थित गरिदिएको थियो, कुन चाहिँ निकाल्दै फेरि?
आफै।
आफै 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 हाँस घुसा खाएको भए हाँसो
गुस्सा गएको कता हे, गुस्सा गएको कता हे।
बिचरा हेर लुगा सरेर कहाँ पुग्यो।
ए
मेरो पोक्चेलाई, मेरो पोक्चेलाई।
फुच्चेको ड्रेसको स्टाइलै खतरा रहेछ।
यो त ओढ्ने हो नि त छोरा, यो त ओढ्ने हो नि त।
ए।
तिम्रो त ओचार बज्छ जोल्टी। ल यति बाटो गर्ने ल। आच आच चाहिँ केही काम हुँदैन, तर पनि घरमा चाहिँ कति जुठो हुन्छ नि।
ल माछा
अब यस्तो के खान लाग्यौँ भनेर भन्नु होला है। आज चाहिँ हामी टक्क लाएर माछामा झोल हालेर खान लागेको छौँ, किनकि बाहिर झमझम पानी परेको छ, चिसो चिसो पनि छ। अनि त्यस पछाडि आज बबीदी चाहिँ स्पेसल बनाउनुहुन्छ। आम्मामा हेर फेस टल्केको, आम्मामा कस्तो साह्रो मेहनत, पुरै पसिना हेर बबीदी। माछा माछा माछा। आज हामी यो माछा बनाउन गइरहेको छौँ। माछाको रेसिपी हाम्रो बबिताले खतरा बनाउनुहुन्छ, त्यही भएर आज हामी आएको बेलामा चाहिँ हामी
ट्राई गर्छु म, ट्राई। सानो सानो माछा।
माछा पकाएर खान गइरहेछौँ।
कति सानो?
साथीहरू सुई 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 पछाडि चाहिँ यस्तो मकै फलाएर बाप्रे हाम्रो घर छुन लागेको छ है यहाँ। मकै काट्न के साह्रो अर्को अर्को हाम्रो घर छुन लागेको छ। ल हेर्नु त, आजको भ्लगमा चाहिँ हल्का तपाईँहरूलाई म मेरो करेसा बारी देखाउन गइरहेको छु। करेसा बारीमा भन्नुहुन्छ भने एउटा करेला फलेको थियो, कुया छ। अब यहाँ थोरै थोरै चिचिला लागिरहेछ। यो चाहिँ मम्मीले रोपिदिनु भएको। पानी यति धेरै पर्छ कि यहाँ गज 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 हिलो भएर हेर्नु त खोर्सानी मर्न लागिसक्यो।
यहाँ बल्ल दुईवटा तिनवटा खोर्सानी फल्दैछ, फुल्दैछ उतानिर। अनि यहाँ पनि खोर्सानी फल्दैछ, तर पानी धेर परेर मर्न लाग्यो। यो चाहिँ बुवाले यसरी छाना हालिदिनु भएको छ क्या साथीहरू। अनि यो छाना हालिदिएपछि चाहिँ यति इजी हुने रहेछ कि यहाँनिर घारी पनि हुँदैन मुनि, अनि सिधै माथि जान्छ, माथि जान्छ। घिरौला माथि फल्न लागेको छ। यहाँ इस्कुसको झ्याङ छ है, उखु पनि यहीँ छ, अदुवा छ, यो अदुवा पदुवा यस्तो छ है। घन्टी फुल फुल्दैछ, फ्लावर्सहरू छ। यहाँ पनि खोर्सानी फल्न लागेको छ। आमामा हेर्नु कस्तो मजाले फक फक गरेर चिचिला लाग्नु लागेको छ यहाँनिर। मेरो यहाँ येल्लो कलरको गुलाब फुल्दैछ, त्यहाँ रेड कलरको फुल छ। यस्तो छ मेरो घर वरिपरि। बाहिर नै माछा उज्यालोमा पखाल्दै हुन्छ, भित्र आँखा देखिँदैन भनेर। हेर्नु त यहाँ माछा पखाल्नु भएको। आज चाहिँ धेरै नबनाउने है, यस्तो सरसफाइ हुन्छ, यस्तो सफा गर्नुपर्छ र यो माछालाई। बबिता दिदीले चाहिँ यो बजारमा घोटेर ल्याएको माछा ल्याउनु भयो, अझ पनि चित्त नबुझेर यहाँ माछा घोट्दै हुनुहुन्छ। यो कहिले बनाएर खाने होला त? राख्दै हो माछा मजाले घिरौला फल्न लागेको छ। तपाईँहरूलाई थोरै देखाउन चाहन्छु म घिरौलालाई। यहाँ फुल्न लागेको छ, मजाले फुल फुल्न लागेको छ है, कति मजाले फुल्न लागेको छ कि। ल हेर्नुहोस् त, घिरौला फलेपछि तपाईँहरूलाई म देखाउँछु। अनि यहाँ चाहिँ आश्चर्यजनक यो घिरौलालाई मेरो ससुरा बुवाले हेर्नुहोस् थाङ्ग्रा कस्तो मजाले लगाइदिनु भएको छ। ल हेर्नु, यत्रो घिरौला फल्यो भने म कहाँ जाने होला बेच्न। यो चाहिँ बुवाले लगाइदिनु भएको थाङ्ग्रा घिरौलाको लागि यति मजाले लगाइदिनु भएको छ कि, यति मजाले लगाइदिनु भएको छ। अनि घिरौला पनि कस्तो मजाले आइरहेको छ क्या, हेर्नु न। किरा लागेको छ भने चाहिँ यस्तो टाल्नु पर्ने रहेछ है। यो किराले चाहिँ घिरौलालाई बिगार्छ, यसले छोइसक्दा कुहिँदो रहेछ क्या। अनि यो लगाइदिनु भयो भने चाहिँ घिरौला सेफ हुने रहेछ, बुवाले सिकाउनु भएको होइन। यो टालिदिएको छ, किरा हेर्नु न कति धेरै मरिसकेछ। कसकोमा छ यो चाहिँ त्यो बाहिरै राखेको छु मैले चाहिँ। अनि बाहिर पनि कस्तो मजाले आएको छ क्या। यो चाहिँ शीतलमै राख्नुपर्छ भन्ने रहेनछ है यो फुललाई, यो प्लान्टलाई चाहिँ मैले बाहिरै राखेको छु। हेर्नु न कति मजाले आएको के, हेर्नु न मजाले आएको छ, मजाले आएको छ। फुलहरू अलिअलि रोपेको छु। यो फुल चाहिँ जति बेलै फुल्छ, मजाले फुलेको छ होइन। गुलाब हेर्नु न यहाँ कस्तो मजाले फुलेको कि, माथि माथिसम्म फुलेको छ। त्यहाँसम्म चाहिँ म भ्याउँदिनँ, यति नै हो। घन्टी फुल पनि छ हौ त्यहाँनिर, त्यहाँसम्म चाहिँ म अलिक भ्याउँदिनँ, यति मात्रै भ्याउँछु है त। यति मजाले म सफा गरेर टोल थियो नि यहाँ, टोलमा बस्ने।
अब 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 होस्, क्यामेरा अगाडि आएपछि खुसी हुने के बच्चा त अब
कस्तो अचम्म, यत्रो बच्चा पनि यस्तो।
बानी भइसक्यो यसलाई क्यामेरामा।
दिदीले चाहिँ यहाँ भन्नु त दिदी, माछा सफा गरिसक्नु भइसक्यो कति टाइम?
निकै टाइम लाग्यो, फोहोर रहेछ नि, सफा गरेर ल्याएर पनि काम छैन।
तपाईँहरू पनि घरमा चाहिँ माछा पखालेर मात्रै खानु होला होइन कि के हो?
पखालेर यसको अझै पनि यसलाई सफा गर्नुपर्छ घरमा।
बजारमा त भइहाल्यो, घर ल्याएपछि पनि सफा गरेर खानु पर्यो। खानु त। ल नुन र बेसार हालेर यहाँ मजाले फ्राई गर्नको लागि रेडी गर्दै हुनुहुन्छ। हाम्रो त्यस्तो खासै के हो, आफ्नो तरिका हुन्छ पकाउने। अब आज हेर्दै जानु हाम्रो बबी दिदीको रेसिपी कस्तो लाग्छ हजुरहरूलाई, लास्टसम्म भिडियो हेर्नु होला अनि मात्रै थाहा हुन्छ है रेसिपी चाहिँ होइन बबी दिदी होइन?
यस यस।
ओके, माछाको लागि चाहिँ अब तेल फ्राई गर्नु, माछा फ्राई गर्नलाई तेल चाहिहाल्यो। म चाहिँ बुवाले माछा मासु खानुहुन्न, अनि मेरो ससुराको लागि चाहिँ यता बोडी पनि भुट्दैछु। आजको हाम्रो भ्लग चाहिँ खतरा हुनुवाला छ है, लास्टसम्म हेर्नु होला। भन्नु भन्नु
अनि क्लोज गर्नुभयो।
माछा फ्राई हुँदैछ, बनाइसक्नु भएको छ माछाको लागि। म चाहिँ एउटा चाखिहाल्नु पऱ्यो कस्तो रहेछ भनेर। म भातसँग त्यति खान्न नि त, अनि के गर्नु, ठिक छ त। आमा दिदी हुन्डरी ठुलो आइरहेछ, उता हेर्नु न।
नउडाउँछु क्या हो।
नाइस नाइस, डर लागेको हौ।
कस्तो के छ त? ओके छ त।
टाउको माछाको टाउको त धुरुम धुरुम भएर मजाले फ्राई भएछ। नाइस। फिस मसला पनि छ है दिदी, तेल त्यसमा पोल्नु है।
ओहो ल
मलाई डर। म चाहिँ झोलसँग त्यति धेरै खान्न, अनि
त्यति ठिक्कै छ है पोजिसन।
अगाडि नै यो चाहिँ मनपर्छ नि त मलाई, कुरुम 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 खाना हो। दामी फ्राई भएको छ। बबी बनाउँदै हुन्छ, दामी फ्राई भएको माछा।
यो पनि खाने कि?
अघि खाइसक्यो एउटा, अहिले दुईचोटि भयो।
डर लाग्नु
मिठो भएको है।
भोक लाग्यो भन्दैन चाहिँ यसो यो एउटा
पुरै उल्टी गर्ने। यसरी बाल्नु, बाल्नु न, बाल्नु त उज्यालो आउँछ। माछाको लागि चाहिँ यहाँ मसला रेडी हुँदैछ। यसमा चाहिँ के के को पेस्ट छ भन्दाखेरि टमाटर छ, प्याज छ, अदुवा लसुन छ, अनि सर्स्यु र जिराको धुलो चाहिँ एउटा छ, त्यो पनि हाल्ने छ अनि फ्राई गर्ने छ है गाइस।
लास्ट अहिले पछि हाल्ने।
यहाँ चाहिँ टमाटरको अचार बनाउनको लागि उसिन्दैछौँ हामीहरू। अनि यो चाहिँ म बुवाले चाहिँ माछा मासु अलिक खानुहुन्न छोड्नु भएको छ, अनि त्यही भएर बुवाको लागि चाहिँ छुट्टै थोरै च्याउ पकाउँदैछु।
किन पाउनु भएको?
तेल छ यहाँ, च्याउ पकाउँदैछु। अनि यो मसला हालेर चाहिँ बुवालाई पनि स्पेसल च्याउ ग्रेभी बनाइदिन लागेको छु साथीहरू।
कति हाल्ने भयो?
ठिक छ, हामी त फेरि एककडा झोल हाल्ने हो नि फेरि होइन। च्याउमा त तेलै तेल उम्राएको त यस्तै हो नि होइन, च्याउमा त तेल अलिक धेरै नै हुन्छ है। अलिक साइलेन्ट टाइपको भिडियो हाल्न मन लाग्छ नि त, के गर्नु अब। आज चाहिँ हाम्रो स्पेसल प्लान छ। मेरो ससुरा बुवालाई चाहिँ सुगर छ, अनि जहिले बेलुका रोटी खानुहुन्थ्यो, अनि भात खान चाहिँ त्यति साह्रो मन गर्नुहुन्न। अनि सो आज चाहिँ बबी र म प्लान गरेर चाहिँ मकैको पिठोको ढिँडो बनाउन लागेको छौँ। अनि मलाई त आउँदैन बनाउन, तर हाम्रो बबी दिदीलाई चाहिँ जे पनि बनाउन आउँछ है साथीहरू।
त्यस्तो पनि होइन।
त्यस्तो नआउने कुरा भन्ने नै छैन क्या, सबै नै आउँछ। अनि आउँछ दिदी भनेको आउँछ भन्नुभयो, अनि बुवाहरूलाई केही पनि थाहा छैन। अनि सो सरप्राइज छ, सबै कुरा पाकिसकेको छ, अब मात्र यो ढिँडो पकाउन बाँकी छ।
सरप्राइज।
अनि आज हाम्रो बुवाहरूको रियाक्सन कस्तो हुनेवाला छ त्यो पनि हेर्नु होला लास्टसम्म होइन बबिता दिदी?
यस,
ल हालिदिउँ
बिस्तारै हाल।
कति?
हान हान हान।
पुन्यु त भाँचिन्छ होला दिदी। हाम्रो चाहिँ यहाँ काठको उयो चाहिन्छ चलाउने, यहाँ हाम्रो नभएर यहाँ पुन्युले नै जुगाड गर्दैछौँ।
म्यानेज गरेर गर्दैछौँ।
कतिको भुट्न सकिन्छ। अर्को डाडुले हुन्थ्यो कि दिदी?
यसले पनि हुन्छ।
हुन्छ। यहाँ हाम्रो जहाँ इच्छा त्यहाँ उपाय। यहाँ बुवालाई चाहिँ केही थाहा छैन यस विषयमा होइन। यहाँ पनि बिस्तारै बोल्नु भयो क्या, बुवाले थाहा पाउनु भरे पुन्यु भाँचिएला नि दिदी।
उनीहरूकै टेन्सन छ एउटालाई फेरि।
ला दिदी, तातो पानी त थोरै हुन्छ त, अब के गर्ने?
तताउनुपर्छ अलिक।
अनि यहाँ डढ्दैन?
यस्तो भुटेको भएर चाहिँ उनीहरूलाई सजिलो भयो। भयो भयो, चिसो पर्दैन, त्यो चिसो पानी हाल्ने त बर्बाद भइहाल्यो नि।
अनि चिसो हो र?
अँ
चुप लगाएर खानुपर्छ। त्यस्तो भन्नुहुन्न है मम्मी, त्यस्तो भन्नुहुन्न, खानुपर्छ।
दाल धेरै हुन्छ,
आज ढिँडो थोरै छ नि त, अनि पेट भर्नु परेन। मम्मीले भुटेको जस्तो भयो कि भएन कुन्नि?
धेरै हुन्छ।
मम्मीले भुटेको जस्तो भएको छ कि छैन?
यहाँ धेरै भएको यहाँ हाल्नु त अलिकति बुवाले पनि त्यत्रो खानुहुन्न होला।
माछा खानु
माछाको झोल कम्ती भयो क्या?
के भन्छ दाउरा विभागको
दही दुध खानु हुँदैन होला
के गर्नु त, के गर्नु त?
माछासित र खान्न।
दही नखानु नि त आज मम्मी।
दही नखाने कि माछा नखाने?
दही नखानु, माछा चाहिँ खानु, दही नखानु। दहीले त जहिले पनि खाइरहेको त हो नि, होइन?
ए ल ल ल,
दही त जहिले पनि खाइरहेको हो।
भनेर के गर्नु, उसको परानै त्यही छ
बिगार
मम्मीलाई त माछा भन्दा दही मिठो लाग्छ होला।
फेरि। लाग्छ हुन्छ हुन्छ।
ल चाखेर भन्नु त, मम्मीले बनाए जस्तो भयो कि भएन?
ढिँडो
अँ
काइता
कहाँबाट आएछ यो? गर्छ काहीँ त,
कसले बनाएको?
उता आइडिया मेरो, सब्जीहरू चाहिँ सबै मैले बनाएको, अनि ढिँडो चाहिँ बबी दिदीले बनाउनु भएको।
काहीँ त भयो नि त।
हेर्नु त कस्तो भयो।
देख्नु पाए नि हुन्थ्यो, देख्नु पाए नि हुन्थ्यो भन्थे,
अब देख्नुहुन्छ नि भ्लगमा।
भ्लगमा अब हाल्छु नि हालेर।
देख्नु पाए नि भन्थे, झन् ढिँडै खानु पर्यो उहाँको हातले।
Thank you. मिठो छ मम्मी?
ल मम्मी कस्तो भएछ त?
ल तपाईँलाई पनि धन्यवाद।
आगोमा खाइहाल्नु खाइहाल्नु।
चिसो हुन्छ, लिनुहोस् बरु, चिसो हुन्छ।
अहिले चाहिँ यस्तो खाँदै हुन्छ यहाँ बबी दिदीले घरबाटै यस्तो रोटी सोटी, के को रोटी हो यो?
त्यो प्रचार गरेर दाउरा विभाग,
यो चाहिँ जौ र गहुँको मिक्स हो।
दाउरा विभाग।
तपाईँहरूलाई दाइ माछा कस्तो छ? एक घन्टा लगाएर बनाएको, एक घन्टा होइन 2 घन्टै भइसक्यो होला नि भन्नु त।
यो चाहिँ थोरै चाख्नु हेर्नु
के त्यो?
ढेँडो दिदीले आज बनाउनु भएको, बुढालाई माया गरेर ल्याइदिनु भएको छ थोरै उबारेर।
ए तिमीले खान्छ ढेँडो?
के हो कुराउनु जस्तो खानुभयो त तपाईँले त चम्चाले।
हँ?
आमामा ढिँडो, आमा सुरेश दाईको ढिँडो खाने स्टाइल चाहिँ माने हौ मैले।
खतरा है।
पुचार लागेको लागेको छु आज।
ल।
यस्ता खान् फेरि भात खाने बेलामा उहाँ
ढेँडो खानुभयो? तपाईँलाई फ्राई माछा खाने एउटा ल्याइदिउँ?
हेऱ्यो
कस्तो छ बुढा?
धेरै मिठो छ।
धेरै खाना पाएको छैन, धेरै मिठो छ अरे।
चस्मा लाग्दैन।
दाल झन्डै खाइसक्यो
भयो।
होइन। आज त मभन्दा छिटो खाइसक्नु भएछ त मम्मीले त। सधैँ मैले भात पस्किँदा बुवा मलाई पस्किदिइसकेर म आफू लिएर बस्थेँ होइन, मै छिटो खाइसक्थेँ क्या। आज चाहिँ मम्मीले जित्नु भएछ भनेर।
आफू छिटो खानु सक्दैन,
माछा खानुभयो कि छोड्नुभयो?
माछा खाएँ दही चाहिँ खाइनँ।
ए हजुर, अँ दही।
अघि भिडियो हेर्नु भएर होला छिटो खानुभएको।
होइन, माछा मासु खाँदाखेरि दही दुध नखानु भन्छ,
अँ माछा खाँदा चाहिँ दही नखानु,
दही त जहिले खाइरहेको हो नि त।
माछा र दही मिक्स गर्नु हुँदैन।
रुगा लाग्छ भन्छन् माछा खाँदा दही माछा र
हो,
होइन, दुबो आउँछ रे, दुबे दुबी आउँछ, त्यही त दुबो भन्ने दुबी।
दुबी पनि आउँछ अरे, दुबी पनि आउँछ अरे भन्छन्।
हाम्रो त किबोर्डिस्ट बेसी त्यो दही खानुपर्ने भएर कुन दिन माछा खाएको बेलामा पऱ्यो होला।
एकचोटि हेर्नु भएन कस्तो आयो।
आइरहेछ, राम्रो आइरहेछ, गजब आइरहेछ।
भरे आएर मक्ख परेर खायो मलाई। ल आजको दिन चाहिँ यस्तै भयो। यो टिभी चाहिँ एकछिन निभाइदिनु पर्ने भयो क्या।
खोइ त्यो
साउन्ड आउँछ नि त।
तर त्यो बोलेको त केही हुँदैन कि। कहिले त ल।
आज चाहिँ बबी दिदी र म भएर मिलेर माछा, ढिँडो, च्याउ, बोडीको सब्जी, दाल अनि टमाटरको अचार अनि फ्राई माछा, झोल माछा, होइन के के हो सबै खायौँ आज चाहिँ।
च्याउ बढ्यो अचार।
कति थरी बनाउनु भएको?
बबी अलिक अगाडि भएको।
खतरा खतरा भयो आज चाहिँ। अनि फेरि यसरी खाना पकाएर खाएपछि मिठो हुन्छ नि त होइन दिदी? जाँगर चलायो भने खाना पाइन्छ,
धेरै दाङमा मिठो हुन्छ कि, धेरै दाङमा खाना मिठो हुन्छ।
हो त।
मिठो हुन्छ हो। माछा कति सफा गरेको थियो आज, त्यही भएर चम्कियो जस्तो। अघि एकछिन त कस्तो हुँदाखेरि आएको थियो है हामीले माछा भुट्दाखेरि, अहिले चाहिँ पानी परिरहेछ।
13 वर्ष भएछ त है आत्मामा।
13 वर्ष
पानी लगायो हो।
2014 जस्तो छ।
त्यो 13 वर्ष भएको छ त्यो आत्मामा।
अस्ति बढी 24 वर्ष
25 मिलियन
ठिक छ है।
त्यतिखेरको।
त्यतिखेर त खतरा हो नि। अहिले पनि युट्युब के अरे टिकटकमा यही गीत आउँछ ट्रेन्डिङमा है।
हो।
के भएको अहिले पनि मान्छे अहिले यही गीत आउँछ।
सदाबहार।
अँ सदाबार र अति सदाबार हो।
कति पसिना टिस्यु ल्याइदिनु त दिदीलाई।
बाबु त्यही दबाई पो हाल्दैछ त्यत्रो भयो।
होइन, भित्र मेरो रुमाल छ।